ऋण जतिसुकै लागोस्, दिन कहिल्यै नलागोस्, तर नलाग्नु पर्ने त्यही दिन लागेपछि दाङवासी तनावमा छन्। साथी त हो, अङ्कल त हो, अझ नागरिकले सबैभन्दा धेरै विश्वास गर्ने बैंकको म्यानेजर हो भन्दै दिएको सापटीले आज दाङको एउटा सिँगै गाउँ तनावमा छ। त्यही सिङ्गो गाउँ तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंकको नारायणपुर शाखाका शाखा प्रबन्धक समीर बुढाथोकीले गरेको बैंक घोटालाको शिकार बनेको छ। न खानाको टुङ्गो छ, न बस्नको ठेगान, न आनन्दको निन्द्रा, न त सन्तुष्टिको सास नै फेर्न पाएका छन् दाङवासीले। र त न्याय माग्दै लामो दूरीको यात्रा तय गरेर वेस्टर्न डेभलपमेन्ट बैंकका पीडितहरू काठमाडौँ पुगेका छन्। उच्च अदालत तुलसीपुरले गरेको फैसलाले निर्दोषलाई दोषी ठहर गरेको र दोषीलाई उन्मुक्ति दिएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दिएका छन्। समीर बुढाथोकीले आफू बैंकको ब्रान्च म्यानेजर हुँदा गाउँभरिका नागरिकलाई आफ्नो मिठो बोलीको प्रभावमा पारेर बैंकको ग्राहक बनाउँथे। कसैलाई बाख्रा पाल्न, कसैलाई कुखुरा पाल्न त कसैलाई व्यवसाय विस्तार गर्न बैंकबाट ऋण दिन्थे। तपाई नै भगवान, तपाई नै सबै थोक भनेर कुराले चिप्लो घस्ने बुढाथोकीले साह्रै नजिकको सम्बन्ध बनाएपछि केही दिनलाई सापटी भनेर पैसा माग्थे। यत्तिको नजिक, त्यसैमाथि बैंकको ब्रान्च म्यानेजर जस्तो मान्छेले भनेपछि सापटी नदिने कुरै भएन। सोझा दाङवासीले समीरलाई उनले भने अनुसार नै पैसा सापटी दिन्थे र दिए। समीरले पनि फिर्ता गर्छु भनेकै समयमा पैसा फिर्ता पनि गरे, तर समीरले पैसा फिर्ता गर्नुपर्ने व्यक्तिको पैसा बैंक खातामा हालिदिए, जुन पैसा फर्जी ऋणको थियो। यति बेलासम्म पनि सबै ठिकठाक थियो, तर जब बैंकमा नेपाल राष्ट्र बैंकको इन्सपेक्सन टोली आयो तब बैंकमा झन्डै 18 करोड रुपैयाँ फर्जी ऋण प्रवाह भएको तथ्य बाहिरियो, जुन रकम समीर बुढाथोकीले तिनै सोझा गाउँलेका नाममा सापटीको रकम भन्दै फिर्ता गरेका थिए।
10 लाख रुपियाँ सुरुमा दिएको थिएँ, त्यो 10 लाख रुपियाँ उहाँले मलाई रिटर्न गरिदिनु भयो, मेरो एकाउन्टमा हाल्नुभयो। मैले चाहिँ निकालेर क्यास दिएको हो, उहाँले चाहिँ मलाई मेरो एकाउन्टमा हालिदिनु भयो पैसा। मैले मेरो दिएको पैसा आयो भन्ने सोचेँ मैले। त्यो पैसा उहाँले मेरै एउटा फेक लोन बनाएर 30 लाखको फेक लोन बनाएर उहाँले मेरो एकाउन्टमा हालिदिनु भएको रहेछ। त्यो कुरो मलाई थाहा भएन, थाहा भएन।
फेक लोन बनाएको तपाईँलाई थाहा थियो कि थिएन?
फेक लोन भएर आएको हामीलाई थाहै भएन। पछि केस भइसकेपछि बल्ल थाहा भयो कि फेक लोनको पैसा हामी कहाँ आयो भन्ने कुरा।
सिस्टम अनुसार बैंकबाट लिएको फर्जी ऋणको पैसा गाउँलेको बैंक खातामा गएको थियो, जुन पैसा उनीहरूले विभिन्न समयमा चेक काटेर निकालेका थिए। यसरी व्यवहारिक रूपमा फसाइएका दाङवासीलाई कानुनले पनि दोषी देख्यो र उच्च अदालत तुलसीपुरले बैंकिङ कसुर मुद्दामा एउटै गाउँका 35 जनालाई दोषी ठहर गरिदियो। अहिले उक्त मुद्दामा केही पीडित जेलमा छन् भने केही सङ्घर्षको मैदानमा होमिएका छन्। उच्च अदालतले गरेको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएपछि बैंकका पीडितहरू चिच्याई चिच्याई भनिरहेका छन्, हामी निर्दोष छौँ, हामीलाई फसाइएको हो, हामीलाई न्याय देऊ।
बैंक म्यानेजरले चिनेको साथीको नातामा हामीसँग ऋण सापट लग्यो। ऋण सापट लगेको पैसा उसले हामीलाई फर्जी लोन गराएर तिरेको अवस्थामा कानुनले पनि हामीलाई दोषी गरायो उच्च अदालतले। त्यसकारण हामी आज यहाँ सर्वोच्च अदालतमा आएर रिट दर्ता गरेर हामी आज आन्दोलनमा उत्रेका छौँ। हामीलाई आशा छ कि हामी पूर्ण रूपमा उच्च सर्वोच्च अदालतबाट न्याय पाउँछौँ।
पैसा सापट्टि लग्यो। पैसा सापट्टि लगेपछि उसले खातामा हालिदिएपछि हामीलाई बैङ्कको कुरो त थाहा भएन। त्यसले गर्दाखेरि हामीले आफ्नो चेक काटेर निकाल्दाखेरि उसले चाहिँ फर्जी पैसा हालेको हुनाले हामी चाहिँ यसरी पीडित भयौँ। उच्च अदालतले चाहिँ उही त्यो फर्जी पैसा चाहिँ हालेको हुनाले हामीलाई सजाय गराइदियो।
त्यो बैङ्कको कुल पुँजी भनेको जम्मा 10 लाख, लोन प्रवाह गर्ने क्षमता जम्मा 2 लाख भएको ठाउँमा सञ्चालकहरू र माथिको शाखा प्रबन्धकले त्यो 10 लाख कुल पुँजी भएको जाने 18 करोड जाने बेला के सञ्चालक र सिओहरूले शाखा प्रबन्धकहरूले के हेरे, त्यहाँ हेर्न सकेन। हामी सर्वसाधारण जनतालाई फसाइयो कि त्यसमा। हुन त यो सतीले सरापेको देश हो, यहाँ न्याय त पाइँदैन। हामीले उच्च अदालतमा न्याय पाउँछौँ कि भनेका थियौँ। न्याय मरेको देशमा न्याय पाउँदैन मजुर। हामी आफै दुःख गरेर कमाएको पैसा हेर्नुहोस् त, आज भएन भनेर हाम्रो सम्पत्ति शुद्धिकरण मागेको छ। हामीले सम्पत्ति शुद्धिकरण दिएका छौँ। सञ्चालक र कर्मचारी लगायत कसैको शुद्धिकरण मागेको छैन। यो देशमा न्याय हेर्नुहोस्, कानुन हेर्नुहोस्। सायद अब हामीले सर्वोच्चबाट न्याय पाउँछौँ कि भन्ने आशामा छौँ।
यता बैंकका ब्रान्च म्यानेजर समीर बुढाथोकीले गरेको 18 करोड घोटालामा बैंकका प्रमुख कार्यकारी अधिकृत र बैंक सञ्चालक समितिको समेत मिलेमतो भएको पीडितहरूले आरोप लगाएका छन्। लाख रुपैयाँ ऋण प्रवाह गर्न सक्ने क्षमता र अधिकार भएको एउटा शाखाबाट 18-18 करोड रुपैयाँ प्रवाह हुँदा पनि कसैलाई थाहा नहुनुमा बैंकको सञ्चालक समिति उच्च पदस्थको मिलेमतो भएको पीडितहरूले आरोप लगाएका छन्।
समीर बुढाथोकी भन्ने मान्छे ब्याङ्क म्यानेजरले भित्र चाहिँ फेक लोन खडा गरिकन त्यो सिस्टमबाट चोरेर हाम्रो खातामा पैसा हाल्यो, हामी निकाल्यौँ सर, होइन। अब त्यो त हामीलाई थाहा भएन, अब किन समीर भनेको अब घर नजिकको भाइ हो भनेर उसले ब्याङ्कले हालिदियो, हाम्रो मोबाइल मेसेज हामी गएर निकाल्यौँ। अब पछि बुझ्दै जाँदाखेरि 2 वर्षपछि हामी दोषी ठहर भयौँ। र दोषी के कारणले ठहर भयौँ भन्ने कुरा त पैसा निकाल्ने क्रममा अहिलेको जमानामा एउटा सिग्नेचरमा एउटा डट मिलेन भने पैसा चेक विथड्र हुँदैन। त्यो पैसा कहाँबाट आयो भन्ने कुरा त विथड्र गर्ने मान्छेले, कर्मचारीले त हेर्नुपर्ने हो, त्यो हेरेन। पहिलो कुरो त ब्याङ्कमै फल्ट छ सर, होइन। ब्याङ्कको यो मिलामत त 100% हो भन्ने कुरा जगजाहिर यहीँबाटै हुन्छ। हजुरको मिडिया मार्फत पनि भन्न चाहेँ मैले, अब हजुरहरू जानकार नै हुनुहुन्छ, होइन। र दोस्रो कुरा चाहिँ यो यसमा चाहिँ आर्थिक चलखेल थुप्रो भएको कारणले गर्दाखेरि हामी जस्ता के अरे न्याय पाउने मान्छेलाई दोषी बनाइयो, सञ्चालक समिति सबै उन्मुक्तिमा गए, पैसाको ठुलो चलखेल भयो, होइन। त्यसले गर्दा त्यो गर्ने क्रममा तपाईँको अहिले पनि हामी चाहिँ तपाईँको सर्वोच्च अदालतमा पुनरावेदन गरेका छौँ र सर्वोच्च अदालत, माननीय सर्वोच्च अदालतबाट हामीले न्याय पाउँछौँ भन्ने पक्का आशका साथ हामी चाहिँ अहिले धरना प्रदर्शनमा बसेका छौँ।
हामी सोझा साझा गाउँघरका जनताहरूलाई वेस्टर्न ब्याङ्कमा खाता खोलिएको, ऋण खाएको क्रममा हामीलाई यत्रो दुःख कष्ट भोग्नु परेको छ। उच्च अदालत तुलसीपुरले हामीलाई सुनाइदिएन, अब यहाँ सुनाइ पाउँछौँ कि भन्ने केही माग छ हाम्रो।
अझ ब्रान्च म्यानेजरले त ठगिहाले, फसाइहाले, तर न्याय दिन अदालत छ, अदालतले न्याय दिन्छ भनेर बसेका पीडितहरू अदालतले समेत न्याय नदिएपछि रणभुल्लामा छन्। केही नगरेका सोझा गाउँलेलाई बैंकिङ कसुरमा दोषी ठहर गरेर बैंक घोटालाको मुख्य अभियुक्तलाई सफाई दिएपछि उच्च अदालतले समेत अन्याय गरेको भन्दै पीडितहरू अहिले सर्वोच्चको ढोका ढकढकाउन काठमाडौँ आएका छन्।
उसले पनि सेम मैले निकालेँ, मेरो ऋण सापट्टि दिएको थिएँ, मैले निकालेँ भनेर उसले निकालेको छ। अदालतमा जाँदाखेरि बयान पनि दियो, मैले समीरले 1 लाख हालेको हो, मैले निकालेकै हो भनेको छ। उसले 3टा तारिकसम्म ल्याएको मान्छेलाई, 3टा तारिक ल्याएको मान्छेलाई 3 महिनापछि प्रिन्ट मिस्टेक भनेर उच्च अदालतका न्यायाधीशहरूले उहाँहरूलाई निकालिदिनु भयो त्यही ठाउँबाट। भने हामीले तारिक बोकेका छौँ, उसले तारिक बोकेको छैन, ऊ प्रिन्ट मिस्टेक भएर निक्ल्यो। यही केसमा 36 लाख, 46 लाख, 41 लाख भएकोलाई मुद्दा चलेको छैन। हेर्नुहोस्, 15 लाख भएकोलाई चलेको छैन, हामी सोझा साझालाई मुद्दा चलाएको छ। त्यो सिओ पहिला पनि बङ्गलादेश मर्चेन्ट के ब्याङ्कमा उसले घोटाला गरेको मान्छे हो, उसलाई फेरि पुनः नियुक्ति गरियो। नियुक्ति हुन पाउँदैन नि, तर उसले नियुक्ति गरियो। यसरी हामी सिधा सादालाई फसाइयो।
अहिले तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंकका पीडितहरूको एउटै मात्र माग छ, गल्ती नगरेको केसमा सजाय भोग्न नपरोस्। आखिर कानुन कसैलाई फसाउन होइन, सहीलाई सही र गलतलाई गलत भन्न बनेको हो। अहिले यही केसमा कतिपय सोझा गाउँले जेलमा छन्, केहीको त पुनरावेदन गर्ने म्याद पनि सकिएको छ। तर न्यायको झिनो आश बोकेर काठमाडौँ आएका पीडितहरू यो तातो गर्मीमा पनि न्यायको शीतल छहारी खोजिरहेका छन्। कानुनको सर्वमान्य सिद्धान्त हो, हजारौं दोषी उम्क्युन् तर एक निर्दोष फस्नु हुँदैन। तर सिङ्गो गाउँ नै फसाइयो भनिरहेको यो केसमा सर्वोच्चले दुधको दुध पानीको पानी छुट्याओस्, निर्दोषले न्याय पाउन्, दोषीलाई हदैसम्मको कारवाही होस्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु।